सदस्यहरू, गण्डकी प्रदेश सभाको नवौँ अधिवेशनको पहिलो बैठक प्रारम्भ हुन्छ। मान्य सदस्यहरू, मान्य प्रदेश प्रमुखबाट गण्डकी प्रदेश सभाको यो अधिवेशन आह्वान सम्बन्धी पत्र प्राप्त हुन आएको छ। सोको बेहोरा म पढेर सुनाउँछु। मिति 2082/12/03, विषय गण्डकी प्रदेश सभाको अधिवेशन आह्वान सम्बन्धमा। मान्य सदस्यहरू, मान्य सभामुख गण्डकी प्रदेश सभा पोखरा, नेपालको संविधानको धारा 182 को उपधारा 1 बमोजिम गण्डकी प्रदेश सरकार मन्त्रीपरिषदको सिफारिसमा गण्डकी प्रदेश सभाको अधिवेशन सम्वत 2082 साल चैत्र 8 गते आइतबार अपराह्न 1 बजेदेखि प्रदेश सभा भवन पोखरामा प्रारम्भ हुन गरी आह्वान गरेको छु। दिलराज भट्ट, प्रदेश प्रमुख। मान्य सदस्यहरू, गण्डकी प्रदेश सभाको यो अधिवेशन प्रारम्भको अवसरमा आजको बैठकमा उपस्थित सबै मान्य सदस्यहरूलाई हार्दिक स्वागत गर्दछु। मान्य सदस्यहरू, अब सङ्घीय लोकतान्त्रिक गणतन्त्र प्राप्तका लागि भएका जनयुद्ध जनआन्दोलनहरूमा जीवन उत्सर्ग गर्नुहुने ज्ञात अज्ञात महान शहीदहरूप्रति श्रद्धाञ्जली अर्पण गर्न आफ्नो स्थानबाट उठेर एक मिनट मौन धारण गरौँ। सुरु। पुरा भयो, धन्यवाद। मान्य सदस्यहरू, अब म गण्डकी प्रदेश सभाका पूर्व प्रदेश सभा सदस्य कृष्णबहादुर थापाको मिति 2082 साल फागुन 28 गते असामयिक निधन भएकोमा निम्नलिखित शोक प्रस्ताव प्रस्तुत गर्दछु। गण्डकी प्रदेश सभाका पूर्व प्रदेश सभा सदस्य श्री कृष्णबहादुर थापाको मिति 2082 साल फागुन 28 गते बिहिबारका दिन असामयिक निधनप्रति गण्डकी प्रदेश सभा गहिरो दुःख व्यक्त गर्दछ। विक्रम सम्वत 2054 सालदेखि 2059 सालसम्म तत्कालीन पोखरा उपमहानगरपालिकाको नगर प्रमुखका रूपमा कार्यभार सम्हाल्नुभएका स्वर्गीय कृष्णबहादुर थापा विक्रम सम्वत 2074 सालमा सम्पन्न प्रदेश सभा सदस्य निर्वाचनमा कास्की जिल्ला निर्वाचन क्षेत्र नम्बर 2-1बाट नेपाल कम्युनिस्ट पार्टी एमाले राज्य दलबाट प्रदेश सभा सदस्य पदमा निर्वाचित हुनुभएको थियो। उहाँ इमान्दार, कर्तव्यनिष्ठ तथा जनताप्रति समर्पित जनप्रतिनिधिका रूपमा परिचित हुनुहुन्थ्यो। उहाँले प्रदेशको विकास, समृद्धि तथा लोकतान्त्रिक अभ्यासको सुदृढीकरणका लागि पुर्याउनु भएको योगदान सदैव स्मरणीय रहनेछ। उहाँको निधनको यस दुःखद घडीमा गण्डकी प्रदेश सभाको यो बैठक उहाँप्रति गहिरो शोक प्रकट गर्दै भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछ र शोक सन्तप्त परिवार जनप्रति गहिरो संवेदना प्रकट गर्दछ। मान्य सदस्यहरू, उक्त शोक प्रस्तावलाई हात उठाएर पारित गरिदिन अनुरोध गर्दछु। मान्य सदस्यहरू, उक्त शोक प्रस्ताव सर्वसम्मतिले पारित भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब स्वर्गीय कृष्णबहादुर थापाको आत्माको चिरशान्तिको लागि उठेर एक मिनट मौन धारण गरौँ। सुरु।
धन्यवाद। मान्य सदस्यहरू, अब यो बैठक 30 मिनटको लागि स्थगित हुन्छ।